हिजोको तपाईँले नकआउट राउन्डको भिडियो त पक्कै पनि हेर्नुभयो होला, एकछिन हेर्नुभएको छैन भने यो भिडियो हेर्नुहोला।
The voice of नेपालमा आएर म हारेँ। पविन्द्रलाई लान चाहन्छु, पविन्द्र।
बधाई छ।
म प्रोसेसलाई लान चाहन्छु, इन्द्रलाई लान्छु, इन्द्रलाई लान्छु।
Congratulations, Indra Kala.
कतिपय दर्शकहरूले जातले हेरेको कोच खेम आफैले आफैलाई आफू चलेको र आफू अग्रज हो भनेर ठानेको र घमण्ड गरेको पनि कुराहरू चल्न थाल्यो। किनकि तपाईँलाई फाँसी हुँदैन, तपाईँलाई कुनै कारबाही हुँदैन है। हामीले इन्द्रकला राईले जिस्काउन भनेको अरिङ्गलको गोलामा हात हालेको जस्तो हो। नकआउट राउन्ड हेरिसकेपछि कोच खेमप्रति धेरै दर्शकहरू रुष्टाएको हामीले देख्यौँ। किन रुष्टाए त? र हिजोको प्रस्तुतिको आधारमा हेर्ने हो भने आलम आदेश सही प्रतियोगी सही प्रस्तुति दिएको थियो, तर पनि प्रोसेसलाई लानुभयो, त्यो भनेको कोच खेम जानुन्। हेलो, स्वागत छ, welcome छ फेरि पनि एनदर भिडियो। तपाईँहरूको साथमा म उपस्थित भइसकेको छु जेएस न्युजको साथ जीवन कला। तपाईँहरूले सदा चाहिँ माया दिनुहोला यस भिडियोमा पनि भन्ने एउटा आशा राख्दछु, किनकि धेरै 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 दर्शकहरूले साथ र सपोर्ट दिइराख्नु भएको छ र माया दिइराख्नु भएको छ। हिजोको तपाईँले नकआउट राउन्डको भिडियो त पक्कै पनि हेर्नुभयो होला। यसमा के भनिएको छ भन्दाखेरि धेरै दर्शकहरूले कोच खेमको हिजोको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन् भने कतिपय दर्शकहरूले जातले हेरेको कोच खेम आफैले आफैलाई आफू चलेको र आफू अग्रज हो भनेर ठानेको र घमण्ड गरेको पनि कुराहरू चल्न थाल्यो। त्यसपछि मलाई यो भिडियो बनाउनै बाध्य भयो र बनाउन मन लाग्यो, किनकि कोच खेमले हिजो गलत डिसिजन लिएकै हो भन्ने चाहिँ मलाई पनि लागेको छ। पक्कै पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको पनि प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला, किनकि यो भनेको राजतन्त्र होइन, अहिले गणतन्त्रमा तपाईँ खुल्ला रूपमा आफ्नो मनको कुरा राख्न सकिन्छ, किनकि तपाईँलाई फाँसी हुँदैन, तपाईँलाई कुनै कारबाही हुँदैन है। त्यही भएको कारणले तपाईँले पनि दिनुहोला। अब लागौँ विषयवस्तुतर्फ है। हिजो कोच खेमले के गर्यो भन्दाखेरि गलत डिसिजन गरेकै हो र कोच खेमले गर्दाखेरि आफ्नो गलत डिसिजन र गलत निर्णयकै कारण चाहिँ आफूले चाहिँ हार्ने पक्का जस्तो मलाई पनि लाग्छ, किनकि उहाँको टिममा बलियो प्रतियोगी अब लाइभ सोमा प्रवेश भएको भन्दाखेरि हामीले इन्द्रकला राई हो। हुन त इन्द्रकला राई भन्दा धेरै व्यक्तिहरू राम्रो प्रतियोगिताहरू पनि छ, तर फेम र फेमको हिसाबले हेर्ने हो भने इन्द्रकला राई अलरेडी पपुलर र अलरेडी अग्रज हामीले हेर्न सकिन्छ, किनकि उहाँ भनेको पपुलर हुनुहुन्छ र कति गीतहरू भनौँ न एउटा मुभीमा समेत गीत गाइसकिएको एउटा व्यक्तिलाई कसैले जिस्क्याउन सक्दैन। त्यो भनेको हामीले चाहिँ अरिङ्गलको गोलामा हात हालेको जस्तो हो, हामीले इन्द्रकला राईले जिस्काउन भनेको है, अरूलाई त्यस्तै हुन्छ, अरिङ्गलको गोलामा हात हाल्न जानु जस्तै हो इन्द्रकला राईको अगाडि। अब फाइनलमा के कस्तो हुन्छ त्यो भनेको दर्शकहरूको हातमा पर्छ र दर्शकहरूले इन्द्रकला राईले चाहने दर्शकहरूले के कतिको भोट गर्छ त्यो भनेको हेर्न बाँकी नै छ है। अब हामीले के छ भन्दाखेरि कोच खेमले चाहिँ एकदम राम्रो डिसिजन लिन्छ होला र राम्रो कलाकारहरू राम्रो प्रतियोगिताहरूको लागि अगाडि चाहिँ बढाउँछ होला भन्ने चाहिँ हामीलाई लागिएको, नलागिएको होइन। हामीले कोच उदयको पनि हेऱ्यौँ, राजुको पनि हेऱ्यौँ, मेलिनाको पनि हेऱ्यौँ, तर पनि के छ भन्दाखेरि कोच मेलिनाले राम्रो डिसिजन लिएको हो मलाई जहाँसम्म लाग्थ्यो। अब कोच उदय र राजुले त गलतै गर्नुभएको हो मलाई जहाँसम्म लाग्छ होइन। त्यही भएको कारणले सबै दर्शकहरूले त्यही भन्दैछन्, मैले पनि त्यही भनिदिएँ है। अनि हामीले कोच खेमको राम्रो डिसिजन होला र कोच खेमले चाहिँ लाइभ राउन्डमालाई राम्रोसँग लान्छ होला प्रतियोगीहरू र धेरै दर्शकहरूले कोच खेमले जित्ने पक्का भनेर ठोकुवा पनि गरिसकिएको थियो। तर पनि के छ, हिजोको जुन नकआउट राउन्ड हेरिसकेपछि कोच खेमप्रति धेरै दर्शकहरू रुष्टाएको हामीले देख्यौँ। किन रुष्टाए त भन्दाखेरि कोच खेमले गलत निर्णय लियो। किनकि गलत निर्णय किन कसरी लियो भन्दाखेरि चाहिँ कोच खेमले चाहिँ दर्शकहरूले चाहेको र अन्य कोचहरूले सजेस्ट गरेको प्रतियोगीलाई छाडेर चाहिँ कसैले सजेस्ट नगरेको प्रतियोगीलाई छनौट गरिदियो।
म चाहिँ आलमलाई पिक गर्थेँ। I'm sorry, आलमलाई, सरी।
अन्जुलीतिर जान्थे।
बल्ल सुन्दैछ। म चाहिँ अन्जुलीलाई नै भन्छु।
हिजोको कुरामा हामीले गर्दाखेरि चाहिँ कोच खेमले नकआउटको पहिलो प्रस्तुतिको रूपमा चाहिँ हाम्रो प्रस्तुतिको रूपमा चाहिँ अनिल श्रेष्ठ, पविन्द्र सुनार र सागर हमाललाई पेरिङ गराएर नकआउटमा भिडाएका थिए। तर पनि उहाँहरूको हिजोको प्रस्तुतिको आधारमा हेर्ने हो भने सबैभन्दा उत्कृष्ट प्रस्तुति भनेको अनिल श्रेष्ठ थियो नि त।
अनिल श्रेष्ठ हामीले चाहिँ स्योर अनिल श्रेष्ठ अगाडि बढ्नुपर्छ भनेर हामी सबैले कमेन्ट गरेकै हो र अनिल श्रेष्ठ अगाडि बढ्छ भनेर कुरामा हामी निर्धक्क थिए। तर के छ भन्दाखेरि कसैले सजेस्ट नगरिएको हाम्रो पविन्द्र सुनारलाई छनौट गर्नुभयो। पविन्द्र सुनारलाई छनौट गरिसकेपछि धेरै दर्शकहरूले रिसले जात हेरेको, जातले रोजेको भन्ने कुरा गर्यो। जातलाई रोज्यो या रोजेन त्यो भनेको कोच खेम जानुन्, हामीलाई थाहा छैन। त्यो भनेको उहाँको कुरो हो, उहाँको भित्री कुरा हो, त्यो भनेको हामीलाई थाहा छैन। अनि दोस्रोमा कोच उदयले अञ्जली हमाल, आलम आदेश र प्रोसेस पाण्डेको पेरिङ गराएका थिए। सबैले हिजोको उत्कृष्ट प्रस्तुतिको आधारमा रोज्नुभएको अन्य कोचहरूले पनि कोच मेलिनाले आलमलाई चुज गर्नुभयो भने कोच राजु र कोच उदयले अञ्जलीलाई सपोर्ट गरेको थियो र धेरैले अञ्जली हमाल र आलम आदेश मध्ये एक प्रतियोगी बढ्ने कुरामा निर्धक्क थिए र हिजोको प्रस्तुतिको आधारमा हेर्ने हो भने आलम आदेश सही प्रतियोगी, सही प्रस्तुति दिएको थियो, तर पनि प्रोसेसलाई लानुभयो। हुन त प्रोसेसको नराम्रो भन्न खोजेको होइन, प्रोसेस मान्छे अलरेडी ज्ञान भएको, अलरेडी पपुलर मान्छे भनौँ अथवा अलरेडी उहाँ चाहिँ एकदम सङ्गीतमा पोख्त भएको व्यक्ति हो। तर पनि हिजोको पर्फर्मेन्सको आधारमा, हिजोको प्रस्तुतिको आधारमा हेर्ने हो भने चाहिँ आलम आदेश अगाडि बढ्नुपर्ने एउटा प्रतियोगिता थियो, तर उहाँ आउट हुनुभयो। त्यसपछि धेरै मान्छेहरू, धेरै दर्शकहरू रिसाउनु भयो। अब रह्यो इन्द्रकला। इन्द्रकला राईको त के कुरा गरिराख्नु, इन्द्रकला राई कस्तो मान्छे हो, कस्तो व्यक्ति हो, कस्तो गायकी हो, उहाँको कस्तो गायकी छ भन्ने कुरा सबैलाई थाहा छ र सबैले वर्णन गरिराख्नु पर्दैन जस्तो लाग्छ। इन्द्रकला राईलाई फाइनलसम्म दर्शकहरूले पुर्याउनु भयो भने कोच खेमले जित्न सक्ने सम्भावना चाहिँ कोच इन्द्रकला राईमा चाहिँ धेरै छन्। इन्द्रकला राईलाई चाहने दर्शकहरूले सपोर्ट गरेमा, साथ दिएमा, उहाँलाई भोटिङ प्रशस्त मात्रामा भोट गरिदिनु भएमा इन्द्रकला राई फाइनलमा पुग्ने सम्भावना छ र जित्ने सम्भावना पनि छ। तर पनि कोच खेमलाई किन घमण्ड गरिएको भन्ने कुरा चाहिँ हिजो जुन दुई पटक कोचहरूले सजेस्ट गरिएको कुरामा आफैले आफैको निर्णय लिनुभयो। सजेस्ट नगरिएको प्रतियोगीलाई नै चुज गरिसकिएपछि चाहिँ धेरै दर्शकहरूले रिसले पनि होला आफैमा एउटा घमण्ड गरिएको, मै हो चलेको भन्ने खालको चाहिँ प्रतिक्रियाहरू दर्शकहरूले दिइरहेको छ। अब त्यो भनेको उहाँ आफै जानुन्, हामीले उहाँको भित्री कुरा के हो भन्ने कुरा हामीले त जस्तै आलोकन गर्ने मात्र हो, तर भित्री गएर बुझ्न त सक्दैन अरूको हृदयको कुरा होइन। त्यो भनेको उहाँ नै जानुहोस्। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनु होला। भिडियो भन्दा हिजो कोच खेमको कस्तो लाग्यो तपाईँहरूलाई नकआउट भन्ने कुरा तपाईँहरूले प्रतिक्रिया मार्फत दिन सक्नुहुन्छ। यो भनेको मैले अघि नै भनिसकेको छ, राजतन्त्र होइन गणतन्त्र हो, मजाले तपाईँको प्रतिक्रिया दिन सक्नुहुनेछ। तर पनि तपाईँ सजेस्ट भएर पनि तपाईँको प्रतिक्रिया पक्कै पनि दिनुहोला। फेरि पनि यस्तै भिडियोमा हामी भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा त।